धन्यवाद जनाउँछु, तपाईँहरू यहाँ प्रेसको निम्ति आइदिनु भयो। अनि प्रेस मार्फत हामी दार्जिलिङ तराई डुवर्सका जतिजना चियासँग सम्बन्ध चिया श्रमिकहरू कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी आजको शुभ सन्देश प्रचार गर्न चाहन्छौँ कि दार्जिलिङ पहाडमा चियाको खेती सुरु भएको झन्डै 200 वर्ष भयो। चियामा काम गर्ने हाम्रा मजदुरहरू धेरै अहिलेसम्म अब छन्, थिए। अनि उनीहरूको हक अधिकारको निम्ति धेरै वर्षदेखि उहाँहरू सङ्घर्षरत छन्, थिए। धेरैजना शहीद भए, धेरैजनाले आफ्नो पसिना बगाए र अहिलेसम्म पनि तर श्रमिक जनताको, चिया कमानको जनताको, मजदुरहरूको कुनै उपलब्धि हुन सकेको छैन। कुनै मजदुर श्रमिकहरू समृद्धिशाली हुन सकेको छैन। अहिले चिया कमान त शोषणको जड जस्तो भइरहेको छ। समृद्धिको उत्थानको एउटा के अरे आधार होइन, शोषणको जड जस्तो भएको आज अनुभव गर्न थालेको छन्। र हुन त अब यो मजदुरहरूको हक अधिकारको रक्षाको निम्ति अब धेरैवटा सङ्गठनहरू छन्, झन्डै झन्डै तपाईँको 37वटा सङ्गठन हामीले रेकर्डेड पाएका छौँ। तर तथापि पनि अझै जनताको जुन प्रकारको आग्रह चाहना कि तपाईँहरूको पार्टीको तर्फबाट एउटा सेपरेट युनियन तपाईँले फर्मेसन गरेर अघि जानुपर्छ भन्ने उहाँहरूको आग्रहलाई आज हामीले यहाँ भेला भएर सम्मान दिँदै, उहाँहरूको इच्छा आकाङ्क्षालाई सम्मान दिँदै आज भारतीय जनता पार्टीको अधीनस्थ एउटा युनियन सङ्गठन भारतीय बगान मजदुर सङ्गठनको नामले आज हामीले यहाँ फर्मेसन गरेका छौँ। हो कि हुन त अब धेरै युनियन हुँदा भए तापनि यसको एउटा बेग्लै हाम्रो एउटा कार्य पद्धति रहनेछ। र कसरी किन जनताले अन्य युनियनहरूसँग उहाँहरूको आशा भरोसा रहेन भन्ने कुरो त्यो युनियनहरूले नै जान्दछन्, भुक्तभोगी जनताले त्यो कुरो बुझिसकेका छन् नै आज हामीले यो दरकार पर्यो हामीले सङ्गठन गर्नु। र यसमा आज हामीले सिन्कोना बगान जो राज्य सरकारको अधीनस्थ छ र त्यहाँको श्रमिकहरूको समस्या, कर्मचारीको समस्यालाई पनि सम्बोधन गर्ने काम गऱ्यौँ। ती जनताको विषयहरूलाई लिएर पनि, समस्याहरू लिएर पनि आगामी दिनमा हाम्रो युनियनले काम गर्नेछ उनीहरूको हक अधिकारको रक्षाको निम्ति। अनि सँगसँगै दार्जिलिङ तराई डुवर्सका चियाबारी जनताको जुन प्रकारको एउटा गाडे घाउ जस्तो भएको समस्या छ, त्यसलाई पनि लिएर हामी सम्बोधन गर्ने सँगसँगै आगामी दिनको हाम्रो सङ्ग्रामी कदमहरू अघि हुनेछ। उनीहरूको सामाजिक, आर्थिक र राजनीतिक उत्थानको निम्ति यो सङ्गठनले भोलिको दिनमा सामूहिक रूपमा सामूहिक नेतृत्व भएर काम गर्नेछ। र हामी यो पनि भन्न चाहन्छौँ कि केही केही दार्जिलिङमा इमान्दार युनियनहरू पनि छन्, हगि, र उहाँहरूले पनि इच्छा प्रकट गरेको खण्डमा तालमेल गरेर काम गरौँ भन्ने गरेको खण्डमा हामी त्यसमा पनि कहीँ विचार गरेर हाम्रो कमिटीले पनि त्यसमा विचार गर्छ, समितिले विचार गरेर हामी आगामी दिनको काममा अघि जानेछौँ। र यसको कतिवटा अफिसियल कामहरू आजदेखि हाम्रो सुरु भइसकेको छ।
यसमा कमिटीमा कतिजना?
आज हामीले 41 जनाको सर्वसम्मतिले आज झन्डै झन्डै 150 जना प्रतिनिधिहरू विभिन्न पहाडको चिया कमान र सिन्कोना बगानको शाखाहरूबाट मङ्पू, लाटपञ्चर, तपाईँको उता मनसोङ, उता झोलङ इत्यादि ठाउँबाट, सिन्कोना बगानको सेक्टरबाट अनि चिया कमानको जम्मै सेक्टरबाट खरसाङ, कालिम्पोङ, दार्जिलिङ, मिरिकबाट पनि प्रतिनिधिहरू आएका थिए। उहाँहरू सबैको सरसल्लाहमा सर्वसम्मति रूपमा हामीले जम्मा 41 जनाको केन्द्रीय कमिटी गठन गर्ने हामीले आज सिद्धान्त लियौँ र सर्वसम्मतिले गठन भएको छ। त्यसमा आज हाम्रो प्रेसिडेन्टको रूपमा, यो केन्द्रीय कमिटीको सभापतिको रूपमा हाम्रो आदिवासी भाइ जो मन्टु कुन छ, हामीले उहाँलाई सर्वसम्मतिले निर्वाचित गरेका छौँ। किनभने हामीले आदिवासी राजवंशीहरू पनि धेरै ठगिएका छन्, शोषित छन्, अन्याय भएको छ उहाँहरूमाथि पनि। उहाँहरूको त्यो समाजलाई पनि हामीले उठाउनुपर्छ र त्यो काममा पनि हामी हातमा हात मिलाएर गोर्खा जाति पनि अघि बढ्छौँ भनेर हामीले यो कमिटीको प्रेसिडेन्ट मन्टु भाइलाई अघि सारेका छौँ। र त्यसै प्रकारले हाम्रो महासचिवमा हुनुहुन्छ हाम्रो एक्स सभासद।
हाम्रो कालिम्पोङबाट जसले के अरे सिन्कोनाको समस्याप्रति सधैँभरि नजरदारी गर्नुहुन्थ्यो, सधैँभरि उहाँले यो बारेमा विचार गर्नुहुन्थ्यो, खट्नुहुन्थ्यो, सक्रिय हुनुहुन्थ्यो, हाम्रो के अरे गोपाल रुचाल कालिम्पोङबाट उहाँलाई हामीले यो समितिको केन्द्रीय महासचिवको रूपमा निर्वाचित गरेका छौँ। र अन्य विकास रिजाल भाइ मिरिकबाट एसिस्टेन्ट जेनरल सेक्रेटरी, त्यस्तो प्रकारले प्रणय शेर्पा जो ट्रेड युनियनमा सधैँभरि खटिरहेको, उहाँलाई हामीले सिनियर भाइस प्रेसिडेन्टको रूपमा राखेका छौँ। र अन्य भाइस प्रेसिडेन्टहरूमा हाम्रो के अरे सूर्य देवान कालिम्पोङबाट, अनि एसपी तामाङ बिजनबारी चिया कमान भेल्लीबाट, अनि अर्को एकजना भाइस प्रेसिडेन्ट हामीले हेमन्त छेत्री मङ्पुबाट हामीले ठिक गरेको छौँ। र त्यो प्रकारले अरू खाली पदहरूमा आगामी दिनमा केन्द्रीय कमिटी बसेर उहाँहरूलाई त्यहाँ पूरण गरेर कमिटीमा जोड्नेछ।